राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले धर्मनिरपेक्षताको विरोध र राजासहितको लोकतन्त्र स्थापनाका लागि सर्वपक्षीय गोलमेज सम्मेलनको माग गर्दै राजधानीमा प्रदर्शन गरेको छ। शुक्रबार राजधानीको शान्ति बाटिकामा भएको कार्यक्रममा राप्रपाका अध्यक्ष कमल थापाले धर्मनिरपेक्षता लेखेको ब्यानर जलाएका थिए। कोण सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष थापाले कोर्टको खल्तीबाट धर्मनिरपेक्षता लेखेको ब्यानर जलाएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले राप्रपाका केन्द्रीय सदस्य यवती कार्की, नानु नगरकोटी, महासचिव गुणराज राजभण्डारी, भक्तपुर जिल्ला उपाध्यक्ष राम न्यौपाने लगायत राप्रपाका दर्जनौं कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो।